नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वडा नम्बर 8 र ककनी गाउँपालिकाको वडा नम्बर 5 को सिमानामा रहेको ठुलो छहरे लौके झरना आन्तरिक पर्यटकको आकर्षण बन्दै गएको छ। काठमाडौँ उपत्यकाबाट करिब 25 किलोमिटर दूरीमा रहेको झरनामा प्राकृतिक सुन्दरताले त्यस झरना पुग्दा लाग्ने थकाइ जो कसैलाई पनि झरना पुगेपछि झरनाबाट झरेको पानी र त्यहाँबाट देखिने दृश्य र वातावरणले शीतलता र मनलाई मनमोहित पार्दछ। पछिल्लो समय झरनामा बिदाका दिन झरनामा भिज्न र रमाउन आउने पर्यटकहरूको भिड नै लाग्ने गरेको छ। झरनामा आउने पर्यटकले झरना आसपासका स्थानीय किसानले उत्पादन गरेका विभिन्न कृषि उपजहरू खरिद गर्ने गरेका छन्। स्थानीय कृषि उपजहरू खरिद गर्न पाउँदा आउने पर्यटकहरू पनि खुसी हुने गरेका छन्। शिवपुरी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष केशव रिजाल भन्नुहुन्छ, मनमोहक दृश्य हेर्नका लागि हजारौं पर्यटक आउने गरेको बताउनुहुन्छ।
अहिले शिवपुरी गाउँपालिका वडा नम्बर 8लाई झरनाको हिसाबले चिनिने अवस्था आएको छ। काठमाडौँमा घर कहाँ भनेर केही साथीभाइले सोध्यो भने शिवपुरी गाउँपालिका वडा नम्बर 8 भनिरहँदा त्यो लौके झरनाभन्दा कतापट्टि भनेर पनि सोध्छन्। यो व्यापक प्रचार प्रसार भएको छ र यहाँको मनमोहक दृश्य हेर्नको लागि कोही दिन 8-10 हजारै आन्तरिक पर्यटकहरू आइरहेका छन्। मलाई लाग्छ यो सिजनमा 400-500 हरेक दिन पर्यटकहरू आउने, यो प्राकृतिक मनोरम दृश्य हेर्ने र भरपुर आनन्द लिएर फर्किरहेको अवस्था छ अहिले।
छहरे झरना पर्यटन संस्थाका अध्यक्ष गोपाल सिलवाल भन्नुहुन्छ, यस झरनाको पर्यटन प्रवर्धन गर्न हामीले शिवपुरी गाउँपालिका स्थानीयसँग मिलेर काम गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको यहाँको स्थानीय सरकार र स्थानीय जनताको आर्थिक उपार्जनको बाटो पहिलाउने हो। हामीले सोचेको भन्दा धेरै पर्यटक आइदिनु भएको छ।
यस नुवाकोट गाउँ जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 र ककनी गाउँपालिका वार्ड नम्बर 5 को सीमामा अवस्थित ठुलो छहरे झरना, हाल यस झरनालाई लौके झरना पनि भनिन्छ। लौके झरनाको नामले नै प्रख्यात छ। खासमा ठुलो छहरे झरना हो। यस झरनाको पर्यटन प्रवर्धनको लागि हामीले काम गरिरहेका छौँ। वडा र गाउँपालिकासँग मिलेर पर्यटन प्रवर्धन स्थानीयसँग मिलेर पर्यटन प्रवर्धनको काम गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको यहाँको स्थानीय सरकार र स्थानीय जनताको आर्थिक उपार्जनको बाटो पहिलाउने हो।
छहरे झरना पर्यटन संस्थाका सचिव पार्वती थपलिया भन्नुहुन्छ, अहिले गाउँपालिकाले पदमार्ग बनाएपछि व्यवस्थित भएपछि आन्तरिक पर्यटक दिनदिनै बढ्ने क्रममा छ। यसलाई व्यवस्थित गर्न गाउँपालिका लागिरहेको छ।
झरनामा बाटोहरू व्यवस्थित बनेको थिएन, अब यो पदमार्गहरू बनेको थिएन हैन। अहिले चाहिँ गाउँपालिकाको सहयोगमा चाहिँ पदमार्गहरू बनेको छ अनि पहिलाको भन्दा व्यवस्थित भएको कारणले चाहिँ यहाँ आन्तरिक पर्यटकहरू चाहिँ दिनानुदिन बढ्ने क्रममा छ र यसलाई व्यवस्थित गर्नको लागि गाउँपालिका पनि अहिले लागिरहेको अवस्था छ।
त्यस्तै झरना पदयात्रा गरी आइपुग्नुभएका हाइक फर नेपालका अनिता ढकाल भन्नुहुन्छ, सहरी कोलाहलबाट नेचरसँग नजिक हुनका लागि र फ्रेस हुनका लागि पदयात्रा कार्यक्रम गर्ने गरेको यस झरनामा आइपुग्दा राम्रो र खुसी लागेको बताउनुभयो।
कोलाहलबाट चाहिँ एकदम फ्रस्ट्रेसन जस्तो हुन्छ नि त, एक दिन भने पनि मान्छेलाई नेचरसँग नजिक हुनको लागि, कनेक्टेड हुनको लागि उनीहरूलाई चाहिँ एकदमै त्यो मान्छेहरूलाई फ्रेस चाहिरहेको हुन्छ नि त, त्यसको लागि चाहिँ। अनि आफ्नो शारीरिक अब कसरत पनि भयो, हाइकिङ भएपछि नेचरसँग नजिक भइयो, हरेक कुरा छ नि त।
आज जुन
यो लौके झरना चाहिँ एकदम राम्रो, एकदम राम्रो होइन, एकदम ठुलो रहेछ, माथि जङ्गलबाट अरूभन्दा थोरै डिफ्रेन्ट, के उसको बिचमा एकदम खुसी लाग्यो।
झरना भएको क्षेत्रमा अझ भौतिक पूर्वाधार, झरनामा भिजेर रमाउने पर्यटकहरूका लागि लुगा फेर्ने ठाउँ र शौचालय बनाएर अझ राम्रो हुने थियो कि। हरि भेटुवालको एक रिपोर्ट।